यो भिडियोमा पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर वा PTSD को एसेसमेन्ट र म्यानेजमेन्टको बारेमा कुरा गरिनेछ। यो भिडियो हेरेपछि पाइने दक्षताहरू: PTSD को तीन प्रकारका लक्षणहरू चिन्न सक्ने, मानसिक आघात हुन सक्ने घटनापछि हुने PTSD बाहेक अन्य समस्याहरू पनि चिन्न सक्ने, PTSD को 5वटा प्रमुख विषयमा परामर्श दिन सक्ने, PTSD को लागि उपयुक्त दुई प्रकारका थेरापी कुन कुन हुन् भनेर भन्न सक्ने, अनि अन्त्यमा PTSD को लागि उपयुक्त औषधिको बारेमा जानकारी हुने। विपदका स्थितिमा मानसिक आघात पुग्न सक्ने घटनाहरू भोग्ने वा देख्ने मान्छेलाई धेरै प्रकारका समस्याहरू हुन सक्छन्। भुइँचालो, युद्ध, बाढी पहिरो, बलात्कार, दुर्घटना आदि जस्ता घटनाहरूले शारीरिक, भावनात्मक, व्यवहारिक र वैचारिक भन्नाले सोचाइको समस्या आउन सक्छ। आफ्नो वा आफन्तको अस्तित्वको खतरा हुने यस्ता घटनाहरूलाई आघात पुग्न सक्ने घटनाहरू भनेर किन भनिन्छ भने यो भोग्ने सबैलाई सख्त मानसिक बिमारी हुन्छ भन्न सकिँदैन। यस्तो स्थितिमा धेरैजसो प्रतिक्रियाहरू सीमित हुन्छन् र मानसिक बिमारीको रूप लिँदैनन्। तर कोही कोही मानिसहरूमा भने मानसिक समस्याको रूप लिन सक्छन्। यस्तो घटना भोग्नेहरूलाई प्राय चार प्रकारको असर पर्ने देखिन्छ। पहिलो भयो नर्मल रियाक्सन वा सामान्य प्रतिक्रिया। यो चाहिँ सबैभन्दा बढी देखिन्छ। यसमा केही छोटो समयको लागि कुनै कुनै समस्या भोगे पनि आफूले गर्नुपर्ने क्रियाकलापहरू गर्न सक्ने भएको हुँदा कुनै विशेष उपचार गर्नु पर्दैन। बिरामीलाई आश्वासन दिने अनि पछि फलोअप गरेर पक्का कुनै समस्या नभएको निधो गरे पुग्छ। अर्को भयो अक्युट स्ट्रेस रियाक्सन। घटना भोगेको 30 दिनभित्रमा हुने असरहरू यस अन्तर्गत पर्दछ। यसको बारेमा MHGAP को मोड्युल अनुसार एसेसमेन्ट र म्यानेजमेन्ट गर्न सकिन्छ। अर्को भयो PTSD। 30 दिनभन्दा धेरै समयसम्म समस्याहरू देखिन्छ यसमा। यसको बारेमा यो भिडियोमा अरू जानकारी गरिनेछ। र अन्तिममा अन्य मानसिक समस्याहरू जुन यस्ता घटना भोगेपछि हुने सम्भावना बढ्छ तर अरू बेलामा पनि हुन सक्छ, जस्तै डिप्रेसन, साइकोसिस, मदिरा र मादक पदार्थ सेवन अनि आत्महत्या। यस्ता घटनापछि कसलाई कस्तो असर पर्छ भनेर सजिलै अन्दाज लगाउन सकिँदैन। कस्तो असर पर्छ भन्ने कुरामा धेरै कुराहरूको योगदान हुन्छ, जस्तै आफ्नो बाल्यकालदेखिका अनुभवहरू, पालन पोषण, हुर्किएको वातावरण, आघातका पूर्व अनुभवहरू, व्यक्तिको आफ्नै मनोवैज्ञानिक संरचना र धारणाहरू, अनि घटनाबाट भएको भौतिक क्षति बेहोर्न सक्ने आर्थिक र सामाजिक स्रोतहरू अनि शारीरिक समस्याहरू आदि। त्यसैले कसरी असर पार्छ भन्ने कुरा हरेक मान्छेको व्यक्तिगत पक्ष लगायत अरू विभिन्न पक्षहरूले पनि निर्धारण गर्छ। त्यसैले PTSD हुनुमा यो व्यक्तिको आफ्नै कमजोरी हो भनेर भन्न मिल्दैन। PTSD भएका व्यक्तिहरू विभिन्न किसिमका रोगमा हुन सक्ने नन स्पेसिफिक लक्षणहरू लिएर आउन सक्छन्, जस्तै निन्द्राको समस्या, निदाउन गाह्रो हुने वा निन्द्रा नलाग्ने, झिझो मान्ने, निरन्तर बेचैनी वा उदासी हुने, अनि कुनै ठोस जैविक कारण नभेटिने विभिन्न किसिमका शारीरिक समस्याहरू हुन सक्ने, जस्तै टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, सास फेर्न गाह्रो हुने, रिङ्गटा लाग्ने आदि। तर यस्ता व्यक्तिलाई थप सोधपुछ गर्दा PTSD का लक्षणहरू पाइन सक्छन्, जस्तै पुनः अनुभव भन्नाले घटनाको बेलामा भएको अनुभवहरू फेरि अरू बेलामा पनि अनुभव गरिरहने, अत्याधिक अथवा अनावश्यक रूपमा प्रायजसो सतर्कतामा रहिरहने, अनि आघातजन्य घटनाको स्मरण आउने कुराहरूबाट पन्छिने। अब हामी PTSD को एसेसमेन्ट र मूल्याङ्कनको बारेमा कुरा गरौँ। यस्तो घटनाको बारेमा गरिने सोधपुछ अलि संवेदनशील खालको हुने हुनाले सुरुमा भूमिका वा अलिकति स्पष्टीकरण दिएर कुराकानी सुरु गर्नुहोस्। जस्तै, म तपाईँलाई यो विपदका बेला तपाईँले भोग्नुभएको कुनै अप्रिय वा भयानक घटनाको बारेमा सोध्न चाहन्छु। के तपाईँ मलाई त्यतिखेर के भएको थियो भन्ने बारेमा अलिअलि बताउन सक्नुहुन्छ? यसको बारेमा मलाई कुनै विस्तृत विवरण चाहिँदैन। अनि व्यक्तिले हुन्छ भनेर अनुमति दिएपछि MHGAP protocol अनुसारका प्रश्नहरू सोध्ने। मूल्याङ्कनको निम्ति आवश्यक पर्ने विवरण मात्र सोध्नुहोस्। बढी विस्तृतमा सोद्धा व्यक्तिलाई गाह्रो पर्न सक्छ। यस्तो घटनाको कुरा गर्दा व्यक्तिमा विभिन्न किसिमका भावनात्मक वा व्यवहारिक प्रतिक्रियाहरू आउन सक्छन्।
मूल्याङ्कनका बेलामा व्यक्तिलाई पर्याप्त समय दिने र नअत्याउने, ताकि उनीहरूलाई प्रतिक्रिया आफ्नो नियन्त्रणमा रहेको महसुस होस्। यसको लागि कसै कसैलाई अलि बढी समय पनि लाग्न सक्छ। मूल्याङ्कनको पहिलो प्रश्न, एक महिनाभन्दा अघि आघात पुग्न सक्ने घटना बेहोर्नु भएको बारेमा बुझ्ने। यो घटनाले, जस्तै भूकम्पले, तपाईँलाई कुनै प्रभाव पार्यो? अकस्मात आफन्त गुमाउनु भयो? के तपाईँको ज्यान खतरामा पर्यो? के तपाईँ आफूलाई घरमा सुरक्षित महसुस गर्नुहुन्छ? के तपाईँले कुनै एकदमै डरलाग्दो वा नराम्रो लाग्ने कुरा भोग्नुभयो? यसरी कुराकानी सुरु गर्न सकिन्छ। घटनाको बारेमा कुरा गर्ने कि नगर्ने भन्ने बारेमा कहिलेकाहीँ दोधार पर्न सक्छ। आघात पुग्न सक्ने घटनाको बारेमा कुरा गर्नबाट कोही कोही पन्छिन सक्छन्, किनभने यस्ता घटनाका बारे कुरा गर्दा फेरि घटनाको नराम्रो पुनः अनुभवको डर हुन सक्छ या यत्तिकै पनि कुरा गर्न मन नलाग्न सक्छ। यस्तो भएको बेलामा कहिले पनि बिरामीलाई कुरा गर्न दबाब नदिनुहोस् अनि जसले कुरा गर्न चाहन्छन् उनीहरूलाई सुन्ने समय दिन महत्त्वपूर्ण हुन्छ। व्यक्तिलाई सजिलो हुने गतिमा कुरा गर्नुहोस्, जस्तै उहाँलाई बेला बेलामा अलिअलि रोक्दै कुरा गर्न सजिलो लागेको छ भने नअत्याउनुहोस् अनि गोपनीयता सुनिश्चित गर्नुहोस्। मूल्याङ्कनको दोस्रो प्रश्न, यदि आघात पुग्न सक्ने घटना एक महिनाभन्दा अघि भएको भए PTSD भएको छ कि छैन? यदि घटना भएको एक महिनाभन्दा बढी भइसक्दा पनि निम्न लक्षणहरू देखिएमा PTSD हुने सम्भावना बढी हुन्छ। पुनः अनुभव, पन्छिने लक्षणहरू, अत्याधिक सतर्कता अनि माथिका समस्याले गर्दा दैनिक क्रियाकलाप गर्न उल्लेखनीय समस्या हुने। अब यी लक्षणहरूको बारेमा अलि विस्तारमा कुरा गरौँ। पुनः अनुभवका लक्षणहरू। चाहना विपरीतका अनि बार बार दोहोरिरहने घटनाका त्यस्ता संस्मरण र अनुभवहरू हुन् जसले त्यो भयानक घटना यहीँ अनि अहिले नै भएको जस्तो अनुभूति गराउँछ। यस्ता तीन प्रकारका लक्षणहरू हुन्छन्। एक, मनमा जबरजस्ती आउने सम्झनाहरू। चाहना विपरीत अनि प्राय एकदम स्पष्ट रूपमा यादहरू आउने अनि तीव्र डर र त्रास पैदा गराउने गर्छ। दुईमा, झझल्कोहरू। क्षणिक रूपमा व्यक्ति घटना भएको विगतकै समयमा भए जस्तो विश्वास तथा व्यवहार गर्न सक्छन्। 3 नम्बरमा डरलाग्दा सपनाहरू देख्ने। घटनासँग सम्बन्धित डरलाग्दा सपनाहरू देखिन्छ। बालबालिकाहरूमा भने पुनः अनुभव अलि अर्कै तरिकाले प्रस्तुत हुन्छ। उनीहरूले घटना सम्बन्धीको विषयलाई समेटेर बारम्बार खेल्ने वा चित्रहरू बनाउने गर्न सक्छन् अनि डरलाग्दा सपनाहरू देखे पनि सपना पक्का के को बारेमा हो भनेर भन्न नसक्ने हुन्छन्। अब अत्याधिक सतर्कताका लक्षणहरू। वर्तमान समयमा भएको भन्दा बढी खतरा अनुभव गर्ने खालका लक्षणहरू पर्छन् यसमा। यसमा खतराको स्रोतको बारेमा चासो राखिराख्ने, चनाखो भएर बसिराख्ने, आवश्यकता भएको भन्दा धेरै नै अति नै बढी नै सतर्क भएर बस्ने अनि ठुलो आवाज वा कतै केही एक्कासी चल्यो भने झसङ्ग हुने वा डरले उफ्रिने खालको देखिन्छ। उदाहरणको लागि मानौ तपाईँले जाँच्दै गर्नुभएको व्यक्तिले आफू मन्दिर नजिकै हुँदा भुइँचालो गएर मन्दिर भत्किएर आफन्तको मृत्यु भएको देख्नुभएको थियो। अब त्यो उहाँको आघात पुग्ने घटना भयो। यदि उहाँलाई त्यो घटनापछि PTSD को लक्षण देखियो भने यस्तो देखिन सक्छ। घरमा सबैजना आनन्दसँग खाना खाँदै बस्दा उहाँ भने डर मानेर सतर्क भएर झ्याल बाहिर हेरिरहने, कसैले ठुलो स्वरमा खोक्यो भने एकदम डराएर झसङ्ग भएर उफ्रिने, त्यस्तो। PTSD मा त्यसरी नै पन्छिने वा टाढिने लक्षणहरू पनि देखिन सक्छन्। यसमा व्यक्तिले उक्त घटनाको याद दिलाउने कुराहरूबाट पन्छिएर टाढा बस्न चाहने हुन्छ। घटना याद गराउने विचार, सम्झना, व्यवहार र परिस्थितिबाट व्यक्ति सचेत रूपमा जानी जानी टाढिन खोज्छन्। घटनाको सम्झना गराउने विषयहरूको बारेबाट कुरा गर्न पन्छिने, घटनास्थलमा जानबाट टाढिने, घटनासँग सम्बन्धित समाचारहरू नहेर्ने वा नसुन्ने। अनि अघिको उदाहरणको व्यक्तिलाई पन्छिने लक्षणहरू भयो भने माथि यस्तो देखिन सक्छ। अब जस्तै मन्दिरको कुरा उठ्यो भने त्यसको बारेमा कुरा गर्न नचाहने अनि अरूलाई पनि कुरा नगर्न भन्ने, घटना भएको मन्दिर नजिकैको पसलबाट किनमेल गर्न नजाने, बरु आधी घन्टा बढी समय लाग्छ भने पनि अर्कै पसलमा जान्छु भन्ने, मन्दिर पुनर्निर्माणको बारेमा रेडियोमा समाचार आयो भने रेडियो नै बन्द गर्ने अथवा त्यसको कुरा भयो भने कोठा छोडेर जाने, त्यस्तो देखिन सक्छ पन्छिने लक्षणहरूमा। पिटिएसडीको डायग्नोसिसको लागि तीनवटा अवस्था पुगेको हुनुपर्छ। एक महिनाभन्दा बढी, एक महिनाभन्दा अगाडि आघात पुग्न सक्ने घटना बेहोरेको र लक्षणहरू त्यो घटनापछि सुरु भएको, एक महिनाभन्दा बढी समयसम्म तीन प्रकारका समस्याहरू भएको, पुनः अनुभव, अत्याधिक सतर्कता र पन्छिने, र लक्षणहरूले गर्दा आफूले गर्नुपर्ने क्रियाकलापहरू गर्न नसक्ने वा गर्न उल्लेखनीय रूपमा समस्या हुने। मूल्याङ्कनको तेस्रो प्रश्न, के कुनै अन्य समस्याहरू छन्? तपाईले देख्नुभएका लक्षणहरू अन्य शारीरिक तथा एमएच ग्यापमा उल्लेखित मानसिक समस्याहरूका कारण पो भएका हुन् कि वा त्यस्ता कुनै समस्या छन् कि भनेर जाँच गर्नुहोस्। यो गर्नु एकदमै जरुरी हुन्छ, किनभने यस्ता घटनापछि अनि विशेष गरी विपदको स्थितिमा पिटिएसडीमा मात्रै सबै ध्यान दिने गर्नाले अन्य समस्याहरू छुट्न सक्छन्। गुमाई भएको छ भने ग्रिफ वा गम्भीर शोकको समस्या हुन सक्छ। घटना र विपदले गर्दा बढ्ने तनावले डिप्रेसन हुने सम्भावना बढ्छ अनि मादक पदार्थ सेवन, साइकोसिस आदि जस्ता समस्याहरू पनि देखिन सक्छन्। अब पिटिएसडीको उपचार र व्यवस्थापनको बारेमा कुरा गरौँ। पिटिएसडीको व्यवस्थापनको लागि औषधि नै दिनुपर्छ भन्ने छैन। अनि यदि तपाईँको पेसामा प्रमुख काम तपाईँको औषधि लेख्ने हो भने यस्तो लाग्न सक्छ कि मलाई किन यो थेरापीको बारेमा बुझ्नु पर्यो भनेर सोच्न सक्नुहुन्छ। आफूले थेरापी वा भनौँ मनोवैज्ञानिक उपचार प्रदान नगरे पनि पिटिएसडी जस्तो मानसिक समस्यामा सुधार ल्याउने वैज्ञानिक प्रमाण भएका थेरापीको बारेमा जानकारी राख्नु महत्त्वपूर्ण हुन्छ। यस्तो जानकारी भएपछि तपाईँले बिरामीलाई उचित ठाउँमा रिफर गर्न सक्नुहुन्छ। यदि आफूलाई पनि यसको बारेमा जान्न मन लाग्यो भने आफूलाई पनि कुन थेरापीको लागि तालिम लिन ठिक हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। पिटिएसडीको उपचारमा वैज्ञानिक प्रमाण भएका दुई किसिमका थेरापी छन्, सिबिटी र इएमडिआर। सिबिटी भन्नाले कग्निटिभ बिहेभियरल थेरापीमा व्यक्तिको कग्निटिभ भन्नाले विचार, सोच र धारणाहरू र इमोसनल भन्नाले मनका भावनाहरू र बिहेभियरल भन्नाले उहाँले गर्ने व्यवहारहरू, यी तीनवटा कुराले मिलेर कसरी समस्या बढाइरहेको छन् भन्ने बारेमा सुरुमा बुझिन्छ अनि यही तीनवटा पक्षमा फेरबदल गरेर समस्याको समाधान गरिन्छ। इएमडिआरमा भने आघात र तनावसँग जोडिएका भावना, सोचाइ, झझल्को र शारीरिक अनुभवहरूको संशोधन गरिन्छ। इएमडिआरमा घटनाको वृत्तान्त चाहिँ सुनाउनु पर्दैन। यदि विज्ञ थेरापिस्ट उपलब्ध छन् भने सिबिटी वा इएमडिआरको निम्ति रिफर गर्ने वा आफूले तालिम लिएर उपचार प्रदान गर्ने। सुरुमा पिटिएसडीको बारेमा व्यक्तिलाई शिक्षित गराउने, पिटिएसडीमा हुने लक्षणको बारेमा जानकारी दिने। धेरैको समस्या खास आफै ठिक हुन्छ, तर कतिलाई भने ठिक हुन ठोस उपचारको जरुरी हुन्छ। समस्या कतिको गम्भीर छ, दैनिक कार्यमा कतिको बाधा पुगेको छ अनि घटनापछि समस्याहरू घट्दै गएका छन् या यथावतै छन् या बिग्रिँदै गएका छन्, यी सबै कुराहरू बुझेर अनि कस्तो खालको उपचार कहिले सुरु गर्ने भन्ने बारेमा निर्णय गर्न सकिन्छ। पुनः अनुभव हुँदा घटना फेरि घटेको जस्तै लाग्छ, घटनाको बेला अनुभव गरिएको भएर त्रास फेरि अनुभव हुन सक्छ। यसरी बुझाउँदाखेरि त्यसपछि बिरामीलाई यस्तो यो लक्षण हुँदाखेरि उहाँलाई थाहा हुन्छ, ए मलाई यो रोगले गर्दाखेरि भएको यो एकदम डरलाग्दो कुरा मलाई किन भइरहेको हो भनेर छक्क पर्नुहुन्न। उहाँले बुझ्नुहुन्छ यो त मेरो रोगको लक्षण हो भनेर। त्यसरी नै अझै पनि खतरामा छु भनेको जस्तो लाग्नाले अत्याधिक सतर्कतामा रहने हुन्छ अनि घटना याद दिने कुराबाट पन्छिने गर्नाले दैनिक कार्यमा बाधा पुग्न सक्छ। यसको बारेमा आफूले पनि बुझ्ने र व्यक्तिलाई पनि बुझाउन जरुरी हुन्छ। के के कुराहरूबाट तपाईँ पन्छिएर टाढा रहेर तपाईँलाई के कस्तो बाधाहरू पुगिरहेको छ भनेर बुझाइदिन जरुरी हुन्छ। अनि पिटिएसडीसँगै अरू शारीरिक र मानसिक समस्याहरू पनि हुन सक्छन् भन्ने पनि कुरा बुझाउनुपर्छ। लक्षणको बारेमा बुझाएपछि समस्या घटाउने सुझावहरू दिने, आफ्नो दैनिक कार्य सकेसम्म फेरि सुरु गर्ने, विश्वसनीय आफन्तसँग कुरा गर्ने, मनको कुरा सुनाउन आफू तयार छु जस्तो लागेपछि मात्रै सुनाउने, अरू कसैले कर गरेर जबरजस्ती गरेर सुनाउनु पर्दैन। पिटिएसडीमा डर र भय बढेको हुनाले त्यस्तो साथी वा परिवारसँग कुरा गर्ने जसलाई व्यक्तिले विश्वास गर्छन् अनि जसले व्यक्तिले भनेका कुरा संवेदनशीलतापूर्वक सुन्न पनि सक्छन्। तनाव र टेन्सन घटाउने कार्यहरू गर्ने। घटनाभन्दा पहिले रमाइलोको लागि के गर्नुहुन्थ्यो त्यस्तो कार्यहरू फेरि सुरु गर्नुहोस् भनेर सुझाव दिने। समस्या सामना गर्न मदिरा वा लागु औषध सेवन नगर्ने। यस्तो गर्नाले मन सुन्न भएर क्षणिक रूपमा डर र भय घटेको जस्तो लागे पनि यसले समस्यालाई पछि झन बिगार गर्छ। समय बित्दै गएपछि मनमा लागेको डर र भयमा जुन स्वतः सुधार आउँछ त्यो प्रक्रियालाई मादक पदार्थले अवरोध गर्छ। त्यसरी नै उपचारबाट हुने फाइदाको क्रमलाई पनि मादक पदार्थले अवरोध गर्छ। त्यो कारणहरूले गर्दाखेरि यो समस्यासँग सामना गर्नलाई मदिरा वा लागु औषध सेवन नगर्ने भनेर सुझाव दिने। एमएचग्यापको जेनरल प्रिन्सिपल्स अफ केयर अथवा हेरचाहका प्रमुख सिद्धान्तहरूको मोड्युल अनुसार मनोसामाजिक सहयोग प्रदान गर्नुहोस्। तनावका मानसिक र सामाजिक स्रोतहरूको बारेमा बुझ्नुहोस्। यदि गम्भीर मानव अधिकारको हनन भएको छ भने विश्वसनीय सुरक्षा निकाय वा मानव अधिकार निकायमा रिफर गर्ने बारेमा सल्लाह दिनुहोस्। सामाजिक सहायताहरूलाई बलियो बनाउनुहोस् अनि तनाव व्यवस्थापनको बारेमा सिकाउनुहोस्। यो सबै कसरी गर्ने, कस्तो खालको तनाव व्यवस्थापन गर्न सकिन्छ, कस्तो खालको एक्सर्साइजहरू गर्न मिल्छ भन्ने बारेमा एमएचग्यापको हेरचाहका मुख्य सिद्धान्तहरू र जेनरल प्रिन्सिपल्स अफ केयर भन्ने प्रोटोकलमा जानकारी दिइएको छ। पिटिएसडीको लागि दिने औषधि र डिप्रेसनको लागि दिने औषधि एउटै हो। एन्टाइडिप्रेसेन्ट औषधिहरू वयस्कहरूमा चाहिँ यदि सिबिटी र इएमडिआर वा तनावको व्यवस्थापनको प्रोटोकल अपनाउँदा पनि ठिक नभएमा या यस्ता उपचार विधि उपलब्ध नभएमा औषधिको प्रयोग गर्न सकिन्छ। पिटिएसडीमा पनि डिप्रेसनकै औषधि चलाउन सकिन्छ र यसको बारेमा डिप्रेसनको मोड्युलमा कुरा गरिएको छ, त्यसमा औषधिको बारेमा जानकारी लिनुहोला। बालबालिका भन्नाले 18 वर्ष मुनिका बालबालिकाको लागि चाहिँ औषधि प्रयोग नगर्नुहोला पिटिएसडीको लागि। हेरचाहका प्रमुख सिद्धान्तहरू वा जेनरल प्रिन्सिपल्स अफ केयरको मोड्युलमा फलोअपको बारेमा विस्तृत जानकारी दिइएको छ। नियमित फलोअपको बारेमा योजना बनाउनुहोस्। फलोअप विभिन्न रूपमा गर्न सकिन्छ, जस्तै बिरामीलाई क्लिनिकमै बोलाएर, फोन मार्फत, सामुदायिक स्वास्थ्य कार्यकर्ता मार्फत आदि। दोस्रो भेट 2 देखि 4 हप्ताभित्रमा गर्नुहोस् ताकि तपाईँले उपचारले काम गरिरहेको छ कि छैन भनेर मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यसपछिका भेटहरू समस्या कसरी सुधार हुँदै गइरहेको छ त्यसकै आधारमा गर्ने। माथि उल्लेखित समस्याहरू नियमित फलोअपको निम्ति हुन्। यदि कसैलाई आफ्नो बिमारी बढ्दै गएको महसुस भएमा चाहेको कुनै पनि समयमा आउन सकिन्छ भनेर प्रोत्साहन गर्नुहोस्। कुनै पनि समयमा समस्याहरू गम्भीर वा जटिल भए फिर्ता आएर जचाउन भन्नुहोस्। अब कन्क्लुजनमा भिडियो हेरेपछि पाइने दक्षताहरू फेरि हेरौँ। पिटिएसडीको 3 प्रकारको लक्षणहरू चिन्न सक्ने, पुनः अनुभव, अत्यधिक सतर्कता र पन्सिने वा टाढिने लक्षणहरू। मानसिक आघात हुन सक्ने घटनापछि पिटिएसडी बाहेक अन्य समस्याहरूको पनि चिनारी गर्न सक्ने, ग्रिफ, डिप्रेसन, मादक पदार्थ सेवन, साइकोसिस आदि। पिटिएसडीको 5वटा प्रमुख विषयमा परामर्श दिन सक्ने, 3 प्रकारका लक्षणको बारेमा बुझाउन सक्ने, दैनिक कार्य फेरि सुरु गर्न भन्ने, विश्वसनीय आफन्तसँग कुरा गर्ने, तनाव र टेन्सन घटाउने कार्यहरू गर्ने अनि समस्या सामना गर्न मदिरा वा लागु औषध सेवन नगर्ने। पिटिएसडीको लागि उपयुक्त 2 प्रकारका थेरापी कुन कुन हुन् भनेर भन्न सक्ने। पिटिएसडीको लागि वैज्ञानिक प्रमाण भएका 2वटा मनोवैज्ञानिक उपचार हुन्, सिबिटी र इएमडिआर। र अन्त्यमा पिटिएसडीको लागि उपयुक्त औषधिको बारेमा जानकारी हुने। मनोवैज्ञानिक उपचार उपलब्ध छैनन् वा काम गरेनन् भने डिप्रेसनमा प्रयोग गरिने एन्टाइडिप्रेसेन्ट औषधि दिन सकिन्छ।